साथीहरू नमस्कार अनि स्वागत छ तपाईँलाई फेरि पनि मेरो नयाँ भ्लगमा, भिडियोमा। आज हामी आएका छौँ यहाँ विक्रम बाबा। यता आउनु न दिदी, मेरो साथमा हुनुहुन्छ यहाँ मेरो दिदी टुका दिदी हुनुहुन्छ। ल नमस्कार गरिदिनु।
नमस्कार सबैलाई।
आज हामी यहाँ विक्रम बाबा आएका छौँ भर्खर लाएर।
हेर्दै गर्नु होला।
त्यो चाहिँ पछि भन्नु होला। ल अब यतातिर जाऊँ, पहिला कता कता के के हुन्छ हजुरहरूलाई देखाउँछु मैले। पहिला हामी यता रेड क्रसतिर जाऊँ न। यता बुटो खोज अरे साला बुटा। अनि पन्नी चाहिँदैन, पन्नी चाहिँदैन, यत्तिकै हामीले मात्रै पूजा गर्दा पनि हुन्छ। अब अरूले पूजा गरेको साला रुखमा हुँदैन फेरि। ए ल ल ल, हेर्छौँ के अरे, अब के गर्ने, अब के के हुन्छ। हो र बहिरा देउता हुने क्या हो? ए ल ल ल हुन्छ, अब पूजा गर्ने ठाउँतिरै जाँदैछौँ के अरे। ल ल साथीहरू, अहिले हामी यहाँ विक्रम बाबामा छौँ। विक्रम बाबामा भक्कल गरेको थिएँ मैले, त्यही भक्कल पुरा गर्न आउँदैछु। छिटो आउनु नि दिदी हजुर। अनि यो विक्रम बाबामा म विदेश नजाँदै 4 वर्ष पहिला सकुशल विदेश गएर आम भन्ने चाहिँ भक्कल गरेको थिएँ, त्यसैको लागि अहिले यहाँ पुरा गर्न आउँदैछु सकुशल आएपछि। अनि यहाँ चाहिँ एउटा भनाइ छ, जे यहाँ भक्कल गरिन्छ त्यो पुरा हुन्छ भन्ने भनाइ छ। त्यही भएर मान्छेहरू पनि थुप्रैजना आउनु भएको छ।
मान्छे पनि है।
यो विक्रम बाबा भन्ने चाहिँ हामी हलकट्टाबाट भुम्बै हुँदै यहाँ चाहिँ दलदली बस्नुहुन्छ दिदी, त्यताबाट आउँदै गर्दाखेरि नारायणघाट आइयो पहिला। नारायणघाटबाट के बुटी अरे, के बुटी भन्ने ठाउँ, हँ? होइन के कुन ठाउँबाट आइयो भन्ने के?
होइन, हामी 24 कोटी।
24 कोटी भन्ने ठाउँ हुँदै यता आइया छ हामी। यो सायद माडी भन्नेको नजिक छौँ हामी। यता चारैतिर जङ्गलै छन्। यो फेरि सधैँ यो खुल्दैनन्, यो चैतमा मात्रै, चैते दसैँको नेराघेरा 10 दिन मात्रै खुल्छन् अरे। त्यही अवसरमा चाहिँ हामी पनि आइरहेको छ, तपाईँहरूलाई देखाउँछौँ के के भइरहेछ।
ढिला भयो।
यहाँ चारैतिर आर्मी पुलिसहरू बसेर सुरक्षा दिँदै हुनुहुन्छ। यहाँ चाहिँ एकदम रिक्स एरिया छ, त्यो भएर चारैतिर जङ्गल, चितवनको जङ्गल भनेको सायद यही होला जस्तो लाग्छ मलाई। यतातिर बाघ भालुहरूको आक्रमण हुन्छ भनेर अनि यहाँ सुरक्षाकर्मीहरू आर्मीहरूको पनि यहाँ खटाइएको देखिरहेको छु मैले। ल हामी यहाँ गेटमा आइछ, चितवन राष्ट्रिय निकुञ्जमा हार्दिक स्वागत छ, welcome to Chitwan National Park भन्ने ठाउँमा आइएछ। अब यहाँबाट स्टार्ट हुँदो रहेछ नेसनल पार्कको एरियाहरू। यहाँबाट अब वन्यजन्तुहरू सम्पूर्ण देखिन्छ होला सायद, अब हेर्छौँ के अरे। ल हामी अहिले रापती पुल भन्नेमा आइएछ। रापती पुल तरेर जानु पर्दो रहेछ यहाँको नदी।
पहिला यो डुङ्गा तरेर जान्थेन कि यहाँ।
के अर्को खिच्न पाइन्न भनेर हो कि।
अँ त नि के
बस त यहीँबाट नि सुरु हुँदो रहेछ कि कहाँ कहाँ जानेलाई हो के अरे खै होइन कि यो बुकिङ हुन पनि सक्छ, अहिले बुकिङ हुन पनि सक्छ, बुझ्नुपर्छ।
हेर त आनन्द, यहाँबाट जान पाए हामी यत्रो सबै ल्याइसक्यो।
त्यहाँ बोर्ड देख्नुहुन्छ तपाईँले, चितवन राष्ट्रिय निकुञ्ज बिना अनुमति निकुञ्ज क्षेत्रमा प्रवेश नगरौँ अरे। जति पछि गयो त्यति चाहिँ खतरा डेन्जर एरियातिर छिर्दैछौँ। त्यही भएर यता चाहिँ बाघहरू पाइँदो रहेछ, त्यही भएर बाघको फोटो पनि त्यहाँ टाँसिएको थियो। लगभग मेन रोडबाट पनि लगभग आधी घन्टा पैदल हिँडेपछि बल्ल आइएला जस्तो लागेको छ है अब विक्रम बाबातिर। ल करिब 40-50 मिनट हिँडियो मेन रोड पछि, त्यहाँपछि बल्ल आइयो। 30 मिनटपछि आउँछ भनेको त हामीलाई त अझ ढिलो लाग्यो, थकै लाएर होला ढिलो हिँडेर बल्ल यहाँ विक्रम बाबा मन्दिर आइरहेछ जस्तो लाग्यो। घन्टी बजेको सुनिरहेछौँ, मान्छेहरू भिडभाड देखिरहेको छु मैले। विक्रम बाबामा यो सालको बुट्टामा चाहिँ पूजा गर्ने भनेको यस्तो रहेछ, सबैले पूजा गरिरहनु भएको छ। यहाँ भिडभाड पनि देख्न सक्नुहुन्छ। अब हामी पनि अब पूजा गर्नतिर तर्खरतिर जाँदैछौँ। सालको पूजा बुट्टा होइन कि त्यही भएर त्यो पूजा नभएको। ओ त्यहीँ गर्दा नि भयो कि हो त, पल्ला गरौँ न हामीले। आउनु आउनु। हामीले नि भर्खर यहाँ पूजा गरेर सकियो। अब यतातिर अब दियो जलाइयो, जनै पैसाहरू फलफुलहरू जल चढाइयो, त्यहाँपछि अब साललाई पूजा गरियो। ल अब बत्ती ननिप्दा हामी हिँड्ने भनेर अब यहाँ सुटसाट गरे हम। ल सकियो हो यहाँको पूजा है त। हजुरले लिएर आउनु आजको चामल। ल ल ल लगाइसकेँ।
चढाउने त्यहाँ जानु पाउँदैन है। ल एउटा काठमा लगाएर चढाउने। ए।
नानी प्रसाद हो। यसो यहाँ 10 रुपियाँ दिनु, प्रसाद दिनु भएको
दियो। ल
हे भगवान्, मनोकामना।
ल साथीहरू, भर्खर हामीले यहाँ विक्रम बाबामा आएर पूजा गरियो, टीका लगाइयो, अब भक्कल पुरा गरियो। अब हामीले अब घरतिर जाने तर्खर हुँदैछ। यहाँ सबै भिडहरू हुँदै हुनुहुन्छ।
यति भिड हुँदो रहेछ।
ल ठिक छ। अहिले अब दिउँसोको 12-1 बजिसकेको छ अहिलेको यहाँ।
फेरि जाऊ त, जाऊ त, जाऊ। फेरि आऊ, आऊ आऊ आऊ। यस्तो जङ्गलको बाटो हिँड्ने, यसो जङ्गल देखाइद।
जङ्गल देखियो।
माछा हुन्।
ओके, माछा धेरै होइन, कति ठुला पनि छन् त्यहाँ।
यो माछाको शिकार भएको छैन भन्छ हौ।
मान्छेलाई माछा मार्न दिन्थ्यो भने त्यो माछा रहन्थ्यो नि एउटा पनि।
ए म
यो
कछुवाले माछा खान्न।
खाँदो रहन्छ होला।
माछा खाने त कसरी रहन्थ्यो र? कति धेरै
जाम।
राप्ती पुलमा गोही रहेछन्, माछा रहेछन्, कछुवा रहेछन्। यतै आउँछन् नि, किन जाने?
आफू छिरेपछि हो नि, छाता छिर्नु पर्ने।
साथीहरू, विक्रम बाबाको पूजा गरेर दर्शन गरेर हामीहरू अब घरतिर फर्किँदैछौँ। अहिले दिउँसोको 12:30 भइसकेको छ। यहाँ चाहिँ बिहानखेरि आउनु त ठिक हुँदो रहेछ, दिउँसो घाम भइसकेको हुन्छ। अब हामी बिहान चाहिँ हामी केही नखाइकन नुहाइधुवाइ गरेर आइयो।
हिँड्न धेरै गाह्रो हुँदो रहेछ हिँड्दा।
अब भोकै छौँ। अब चाहिँ घरतिर घर त्यहाँबाट बल्ल बनाएर खाने हो। अब सकियो आजको लागि यहाँ अब पूजाको दर्शन गरियो दिदीको साथमा।
आजको लागि बिहान 9 बजेदेखि घरबाट हिँडेको, 9:25मा दलदलीबाट गाडी चढेर पुलचोक झऱ्यौँ।
जे होस् दिदीले मलाई साथ दिनुभयो, आज एक्लै आउँथेँ नत्र फेरि। ल हजुरहरूले भिडियो हेर्नु भएकोमा धन्यवाद दिँदै अहिले यो भिडियो टुङ्ग्याउँछु।
पुलचोकबाट फेरि हामी 24 कोटी।
धन्यवाद।